प्रिय दर्शकवृन्द, आज दिमन प्रधान ब्लगमा तपाईहरूलाई फेरि पनि म स्वागत जनाउँदै आज विशेष गरेर मैले मेरो केही कार्यक्रमहरूमा यहाँका स्रष्टा, सर्जक अनि कला साहित्य सृजनाबारे पनि एउटा श्रृङ्खला मैले सुरु गरेको थिएँ र त्यो श्रृङ्खला अहिलेसम्म तपाईँहरूले मन पराइदिनु भएको छ। त्यसको निम्ति सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो च्यानलमा सर्वप्रथम मेरै पाराले म तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। जोजोलप्पा सेवान्ने फ्याबुल्लो सेवारो, यहाँहरू सबै नै कस्तो हुनुहुन्छ? तपाईँहरू ठिकै हुनुहुन्छ होला। र आज चाहिँ यो श्रृङ्खलामा मैले यो पोखरेबुङ क्षेत्रका एकजना चर्चित कवि, लेखक, मेरो नजरमा एकजना एकदमै राम्रो सम्पादक अनि 80कै दशकदेखि उहाँले यो साहित्य क्षेत्रमा जुन प्रकारको कलम चलाउनु भएको छ, समाजलाई जुन हाम्रो साहित्यमाथि जुन टेवा पुर्याउने काम गर्नुभएको छ र उहाँलाई यहाँनिर प्रस्तुत गर्न लागिरहेको छु मेरो अतिथिको रूपमा। र सर्वप्रथम उहाँलाई म स्वागत जनाउन चाहन्छु र उहाँ हुनुहुन्छ नवीन सिलास र उहाँ मगरजुङबाट हुनुहुन्छ र तपाईँहरूले चिनिसक्नुभयो र उहाँको कतिवटा कृतिहरू, कतिवटा पुस्तकहरू तपाईँहरूले पढिसक्नु भएको छ र उहाँलाई मेरो च्यानलमा आज स्वागत जनाउन चाहन्छु।
धन्यवाद दिमन प्रधान युट्युब च्यानललाई मलाई यो अवसर दिनुभएकोमा र यो ठुलै अवसर मान्नुपर्छ, हामीले मान्नुपर्ने हुन्छ है। आज वास्तवमा म नेपालभित्र रहे तापनि जोडिनु त म यही क्षेत्रसँग जोडिएको छु, मेरो जन्मथलो सबै यही हो। त्यही जागिरको कारणले गर्दा मात्रै आज म नेपालमा रहनु परेको अवस्था छ। तर पनि आज भाइ दिमन प्रधानले मलाई यो अवसर प्रदान गरेर मभित्र अलिकति ऊर्जा थप्ने काम गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र
मेरो लेखन आरम्भको बारेमा केही भन्नुपर्दाखेरि यो हुनसक्छ 1976 अथवा 77को कुरा हो, जब म पोखरेबुङ हाई स्कुलमा अध्ययनरत थिएँ होइन।
ज्यू
त्यति बेला सबैभन्दा पहिलो कविता लेख्ने रहर गरेँ मैले।
ज्यू
एउटा कविता म जिन्दगीसँग, मेरो जिन्दगीमा मतलब म यो साहित्य क्षेत्रमा जोड्ने एउटा कविता गुलाब सम्बन्धमा मैले एउटा बाल कविता जस्तो लेखेँ। बाल कविता भन्नुपर्छ त्यति बेला अब के एकदमै हामी अरू अपरिपक्व थियौँ होइन, लेखेँ।
हजुर हजुर
र त्यति बेला मेरो साथीहरू पोखरेबुङ हाई स्कुलमा जति पनि साथीहरू सबै नै अहिले उनीहरू साहित्यमा नजोडिएको भए तापनि तर साहित्य सम्बन्धमा धेरै चासो राख्नु भएकोले उहीँ साथीहरूबाट प्रभावित भएँ। अनि कुनै मलाई थाहा छैन कसरी मैले यो क्षेत्रमा प्रेरणाको सम्बन्धमा प्रेरणा र प्रोत्साहनको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो गुरुहरू नै हुनुहुन्छ। उहाँै गुरुहरूले मलाई प्रोत्साहित गर्नुभयो, सल्लाह दिनुभयो, नवीन तैँले केही गर्नु सक्ने रहेछस्, हामीले तिमीलाई चिनिसकेका छौँ र यो साहित्य क्षेत्रमा केही काम गर्नु सक्ने रहेछ भन्ने योग्यता चाहिँ हामीले तिमीमा देखिसकेका छौँ भनेर उहाँले जुन यो प्रोत्साहनमूलक शब्द मेरो अगाडि राखिदिनु भयो, त्यही नै मेरो प्रथमभन्दा प्रथम प्रेरणाको स्रोत हो।
हजुर
अनि साहित्य लेखनमा मैले भनिहालेँ तपाईँलाई, कविताबाट सुरु गरेँ। अनि कविता लेख्दै जाँदा लेख्दै जाँदा पछिबाट फेरि मेरो के अरे जुन चाहिँ सृजन उयो थियो त्यसले चाहिँ कथा क्षेत्रलाई पछ्यायो। फेरि अध्ययनको सिलसिलामा कथा क्षेत्रमा फेरि म प्रवेश गरेँ।
हजुर
अनि त्यसो गर्दा गर्दै पहिला मैले म समयमा नै केही काम गर्न इच्छा गरेको थिएँ, तर कतिवटा परिस्थितिहरू प्रतिकूल रहिथ्यो मेरो लागि।
हजुर, यो तपाईँ बोल्दै बोल्दै भए पनि है प्रसङ्ग आउँदैछ अघि, तपाईँको धेरैवटा कुरोहरू जान्ने हामीलाई इच्छा छ अघि।
हजुर हजुर, 1984 सालतिरको कुरा हुनसक्छ। म त्यति बेला गान्तोकमा थिएँ। हाम्रो दिलकुमारी भण्डारीको एउटा उहाँ मुद्रणालय थियो, फाइन्स प्रिन्टर्स भन्ने होइन, त्यहाँ म कार्यरत थिएँ। त्यति बेला मैले सबैभन्दा पहिला एउटा गलबन्दी भन्ने पत्रिका सुरु गरेँ।
हजुर
अनि त्यो गलबन्दी भन्ने पत्रिका सिक्किमबाट निकालिएको भए तापनि मैले सम्पूर्ण रचनाहरू चाहिँ दार्जिलिङबाट जम्मा गरेर दार्जिलिङकै मेरै वरपरको सर्जकहरूलाई लिएर मैले त्यो पत्रिका निकालेको हो। 1984 सालको कुरा हो, मलाई जहाँसम्म लाग्छ।
ज्यू ज्यू ज्यू
त्यो 3 अङ्कसम्म मैले निरन्तर रूपमा चलाउन सकेँ। तर यस्तै छ हाम्रो पत्र पत्रिकाको बजार, बाँच्नु गाह्रो पर्छ, बचाउनु गाह्रो पर्छ। त्यसले गर्दाखेरि 3 अङ्क पछि मैले त्यसलाई अलिकति त्यो रेजिस्ट्रेसन पनि गराएँ मैले।
हजुर
त्यो रेजिस्ट्रेसन भएर नाम चेन्ज भएर अनुगामी भएर आयो।
हजुर
अनुगामी मैले 1 अङ्क मात्रै चलाउन सकेँ। पहिलाबाटै मैले भनिसकेको छु, हाम्रो नेपाली साहित्यमा पुस्तक पत्र पत्रिका चलाउनु बहुतै गाह्रो छ, बहुतै समस्या छ।
गाह्रो छ।
म दिल्ली गएको थिएँ पलायन भएर, त्यसपछि घरमा फर्केपछि फेरि मैले मेरो साहित्य क्षेत्रमा हात हालेँ र सबैभन्दा पहिलो कृति मैले 2022मा 2012मा एउटा फलेदो नामको कविता सङ्ग्रह निकाल्न सक्षम भएँ। त्यसपछि आएर लगत्तै 2013मा फेरि मैले एउटा मुक्तक सङ्ग्रह केही काँडा केही फुल नाम गरेर एउटा कृति फेरि प्रकाशनमा ल्याएँ। अनि यही क्रममा केही ढिलाइ गरे तापनि 2016मा आएर फेरि मैले एउटा कथा सङ्ग्रह कथा मन नाम गरेर नेपाली साहित्यलाई दिने मतलब दिन सकेँ। त्यसपछि भने मैले अहिले कुनै पुस्तकहरू प्रकाशन गर्न सकेको छुइनँ। त्यस्तै हो, कतिवटा समस्याहरूले गर्दाखेरि। हुन त हातमा मेरो अहिले 3-4वटा पुस्तकहरू प्रकाशनको लागि तयारी छ, तर पनि मैले त्यसलाई हाम्रो पाठकहरूको अघि ल्याउन सकेको छुइनँ।
र तपाईँले 70-80को दशक र अहिलेको जुन प्रकारको हाम्रो पोख्रेबुङको मात्रै यो बाहिरीको अवलोकन नगरौँ अघि, त्यसलाई विवेचना नगरौँ, तर पोख्रेबुङ क्षेत्रको यो साहित्यिक जुन प्रकारको एउटा गतिविधि छ भनौँ है, गतिविधि छ, वस्तुस्थिति छ यहाँको, र यो बारेमा कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर,
कस्तो परिवर्तन आएको छ अथवा के के देख्नुभयो तपाईँले?
यो सम्बन्धमा बोल्नुपर्दा मैले के भन्नुपर्छ भनेदेखि, हुन त म अहिले हाम्रो यो क्षेत्रदेखि अथवा पोख्रेबुङ भ्यालीदेखि बाहिर रहेकोले गर्दा मलाई यो विषयमा बोल्न केही गाह्रो भए तापनि तर मैले बोल्नै पर्छ। यो जब प्रश्न खडा भयो, उभियो मेरो अघि भनेपछि मैले बोल्नै पर्छ। र के भनेदेखि पोख्रेबुङ भ्याली अथवा अहिले राबा के पनि भन्ने गरेको छैन, राबाञ्चल पनि भन्ने गरिएको छ।
राबाञ्चल
र यो राबाञ्चलमा पहिलाको तुलनामा, पहिलाको अनुपातमा अहिले धेरै सम्भावनाहरू देखा परेको म पाउँछु।
ज्यू ज्यू
अथवा तुलनामा पहिलाको अनुपातमा अहिले धेरै सम्भावनाहरू देखा परेको म पाउँछु।
ज्यू ज्यू
अथवा नयाँ युवा मतलब नयाँ पिँढीका भाइ बहिनीहरूले अहिले जुन प्रकारले साहित्य सृजना गरिरहेका छन्, त्यो साहित्य सृजना पहिलाको जुन चाहिँ साहित्य सृजना थियो अहिले आएर त्यो धेरै परिमार्जित भएर गएको छ।
ज्यू
र बौद्धिकताले भरिएको साहित्यहरू अहिले हामीले पढ्न पाइरहेको छौँ पोख्रेबुङ भ्यालीबाट, र गर्व पनि लाग्छ। र धेरै यस्ता विशेष गरी पहिलाको पिँढीले जुन प्रकारको सृजना गर्यो होइन, पहिलाको पिँढीले र अहिलेको पिँढीले गर्ने गरेको जुन चाहिँ सृजना छ त्यसमा आकाश पातालको अन्तर छ। अथवा पहिला कल्पनामा मात्र पहिलाको के अरे सर्जकहरू अथवा लेखकहरू अथवा कथाकारहरू जे पनि भनौँ तिनीहरू एकदमै कल्पनामा बग्यो। तर अहिलेको स्थितिमा आएर चाहिँ अहिलेको सर्जकहरूले एकदमै वस्तुस्थितिलाई हेरेर अथवा समाजलाई हेरेर अथवा परिवेशलाई हेरेर उनीहरूले साहित्य सृजना गर्ने गरेको पाइन्छ र धेरै आशा गर्न सकिन्छ। विशेष गरी पुरानो जुन चाहिँ 90को दशकभन्दा अघिका साहित्य लेखन र अहिले त्यसपछिका साहित्य लेखनमा धेरै विकास आएको पाइन्छ। अथवा त्यो लेखनमा लेखनको जुन चाहिँ ढङ्ग छ, लेखनको जुन चाहिँ शैली छ, लेखनको जुन चाहिँ माने एउटा के भन्नुपर्छ त्यसलाई भनेदेखि चाहिँ शैली हरेक कुरोलाई हेर्दाखेरि चाहिँ धेरै नै अघि आएको पाइन्छ।
धेरै सम्भावनाहरू देखिन्छ अघि यो क्षेत्रबाट पनि।
सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। हजुर,
हुन त अहिले पनि भाइ बहिनीहरू धेरै राम्रा राम्रा लेखहरू लेख्छन् है, तर अब यो लेखेर मात्रै अब प्रसङ्ग अलिकति है अगाडि बढाउँ यसलाई, तर अब यो जुन प्रकारको राम्रो राम्रो लेखहरू छ अघि, राम्रो राम्रो किताबहरू छ, तर आज अब तपाईँलाई कस्तो लाग्छ के पढ्ने जुन प्रकारको पहिलेको एउटा हाम्रो एउटा जमात थियो, एउटा आफ्नै ग्रुप थियो पढ्ने एउटा, अघि मजा आउँथ्यो पढ्नु, त्यति बेला त इन्टरनेट थिएन, टिभी थिएन, के थिएन र पढ्नु मजा आउँथ्यो।
राम्रा राम्रा, हजुर हजुर, अलिकति त्यो हजुर थिएन, केही थिएन।
तर अहिले अब त्यसको बजार व्यवस्थापन अथवा के भनौँ पाठकहरू चाहिँ कति पाउँदैछन् त हाम्रो यो लेखहरूले अघि यो विषयमा अलिकति तपाईँलाई कस्तो लाग्छ त?
मेरो आफ्नो अनुभवमा आज लेख जुन प्रकारले यो इन्टरनेटले जुन प्रकारको के अरे अतिक्रमण गरेको छ, म अतिक्रमण मान्छु यसलाई सिधै।
ज्यू ज्यू।
आज सबै युवा भाइ बहिनीहरू, विशेष गरी युवा भाइ बहिनीलाई भन्नुपर्ने हुन्छ, जसबाट चाहिँ केही आश राखेको हुन्छ समाजले होइन, उनीहरू नै यो इन्टरनेटसँग जोडिएर अहिले यस्ता हाम्रै वरपरका जति पनि मौलिक सृजनाहरू छ तिनीहरू अलग्गिएको मलाई लाग्छ।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ आज यी हाम्रा भाइ बहिनीहरूले कति राम्रो राम्रो रचनाहरू तयार गर्छन्, तर त्यो रचना पढ्नको निम्ति हामीलाई सही वातावरण छैन, किनभने पाठकको एकदमै कमी छ। पाठक छँदा नको बराबर छ भन्नुपर्छ। त्यही पढिदिने भनेको चाहिँ त्यो पहिलाकै 90को दशकभन्दा अगाडिको जति पनि सर्जकहरू छ नि तिनीहरूले पढिदियो भने पढिदियो, नत्र भने अहिलेको जुन चाहिँ वातावरण छ अहिलेको युवा भाइ बहिनीलाई
होइन, कुनै तपाईँको विचारमा कुनै नयाँ परिपाटी ल्याउन सकिँदैन होला त्यो किताबहरूलाई पुस्तकहरूलाई पढ्नको निम्ति? जुन प्रकारले टेक्नोलोजी है, नयाँ टेक्नोलोजीहरू छ, नयाँ कुनै परिपाटीमा ढङ्गमा गर्नुपर्दा चाहिँ कसरी गर्नु पर्ला तपाईँको विचारमा?
हजुर कुनै
तपाईँले के
अब यसलाई मैले खै कसरी अब
यही माध्यमबाट, इन्टरनेटकै माध्यमबाट पनि है कस्तो प्रकारले गर्न सकिएला?
यही माध्यम हजुर प्रयास त गर्न सकिन्छ, तर ग्यारेन्टी भने दिन सकिन्न, किनभने यिनीहरू हाम्रो भाइ बहिनीहरू साह्रै भन्दा पनि साह्रै साह्रै भन्दा पनि साह्रै अहिले इन्टरनेटमा ब्लाइन्डली घुसिसकेको छ।
सकिन्न है। यो त अहिले आवश्यक पनि भएको छ नि त नवीनज्यू।
हजुर
अहिले त एकदम यो त टेक्नोलोजीको जमानामा अहिले इन्टरनेट बिना त केही काम पनि चल्दैछ है, यहाँले गर्नुपर्छ।
हजुर हुँदैन पनि। हजुर
तर अब कति चाहिँ हामी देखिँदैछ, यो कारण मैले तपाईँलाई सोधिरहेको छु कि अहिले अब युट्युबको है जमानामा, अहिले इन्टरनेटको जमानामा यो प्रकारको कतिवटा साहित्यहरू पनि यही माध्यमबाट पनि कतिबाट पनि पुर्याउन सकिन्छ भन्ने चाहिँ मेरो एउटा इच्छा र तपाईँले कुनै नयाँ कुनै विचार राख्नु भएको छ कि नसोच्नु भएको छ कि भन्ने कुरा आयो अघि।
देखिन यही माध्यमबाट पुर्याउनु सकिन्छ सकिन्छ। सही कुरा हो। होइन
र विशेष गरेर अब यो पोख्रेबुङको जुन चाहिँ हामीले साहित्यको विषयमा चर्चा गर्दछौँ र यो पोख्रेबुङको तपाईँको समयदेखिको अनि अहिलेसम्मको साहित्यको कुरा गर्दाखेरि, हाम्रो सर्जकहरूको कुरा गर्दाखेरि को कसलाई लिन सक्नुहुन्छ तपाईँले मन परेको अथवा गर्न सक्ने, अघि गरिसकेका छन् कतिजनाले, अघि धेरै धेरै राम्रा कृतिहरू निकालिसकेका छन् र अहिले पनि जुन वर्तमानमा अहिले लेखिरहेका छन् भाइ बहिनी है, उहाँहरूको नामहरू लिनुपर्दा अथवा उहाँहरूलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ?
निकालिसकेको छु नि। हजुर म चाहिँ अहिलेको नयाँ भाइ बहिनीको नाम लिन अलिकति गाह्रै पर्ला होइन। यो युवा पिँढीको जसले केही यस्ता रचनात्मक कामहरू गरिरहनु भएको छ उहाँहरूको नाम लिन मलाई केही गाह्रै पर्ला, किनभने तपाईँलाई मैले पहिलाबाट भनिसकेको छु म अहिले यो ठाउँबाट अलिकति बाहिर छु।
हजुर हजुर हजुर। ज्यू ज्यू। र पनि साहित्य भन्ने कुरो त जहाँ गए पनि अब त्यो त पढ्ने कुरो हो, देख्ने कुरो हो नि।
हजुर हजुर तर जुन चाहिँ पुरानो पिँढीका सर्जकहरू छन् उहाँहरूको नाम लिनु पर्दाखेरि हाम्रो मगरजुङबाट मदन ओझा जसलाई दार्जिलिङ भएकै एउटा मान्न सकिन्छ, त्यहाँबाट नागरीमा धेरैजना सर्जकहरू देखा पर्छन्।
ज्यू हजुर, उहाँहरू एकदमै हजुर।
उहाँहरूको नाम लिनु पर्दाखेरि सबैभन्दा पहिला त म उदय सुब्बा वियोगी लिन्छु, वियोगीको।
हजुर हजुर हजुर।
अनि एउटा राम्रोभन्दा राम्रो सर्जक हुनुहुन्थ्यो तर अहिले उहाँ हुनुहुन्न, जसलाई गौरीमन प्रधान भनेर भनिन्थ्यो, उहाँ भित्र जानुभयो।
ज्यू ज्यू ज्यू, नसुनेको हजुर, हामीले
हजुर तर उहाँले बाहिर निस्किने हिम्मत पनि गर्नु भएन, त्यो अवसर पनि पाउनु भएन।
पाउनु भएन है।
त्यसपछि आएर अहिले थुप्रै अनुहारहरू छ नागरी फर्ममा नै थुप्रै अनुहारहरू छ।
हजुर,
अब सबै अनुहारको चर्चा गर्नुपर्दा निकै समय लाग्ने हुँदाखेरि म अर्जुन प्रधानको नाम लिन्छु।
समय लाग्छ। ज्यू ज्यू हजुर हजुर।
अर्जुन प्रधान जसलाई समालोचकको रूपमा चिनिन्छ, समालोचकको मात्र नभएर उहाँलाई सबै अहिलेको नयाँ पुस्तालाई के अरे पथ प्रदर्शन गर्ने एउटा गुरुको रूपमा पनि लिन सकिन्छ।
हजुर हजुर।
अनि आएर यता पोख्रेबुङ भ्यालीमा आउँदाखेरि हाम्रो यहाँ कमल चामलिङ सर, कमल थिङ सर हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो।
ज्यू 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 हजुर हजुर।
अहिले कमल चामलिङ सर हुनुहुन्छ, उहाँले कति सुन्दर सुन्दर कथा पुस्तकहरू हामीलाई अथवा नेपाली साहित्यलाई दिइसक्नु भएको छ। उहाँको चर्चा गर्नुपर्दाखेरि पनि के अरे यसरी कम्ती समयमा हामी गर्न सक्दैनौँ, मिल्दैन समयको।
हजुर। र
अनि श्याम बान्तहरू अहिले देखा पर्नु भएको छ होइन पोखरुङ भ्यागबाट।
श्याम हजुर हजुर, उहाँहरू हुनुहुन्छ,
अरू झन् धेरै छन्।
छन् नि त्यस्ता त है।
अब सबै अहिले यो कम्ती समयभित्र मेमोराइज गर्नु पनि अलिक गाह्रो भइरहेछ हो छन्।
हजुर हजुर
तर अहिले तपाईँले भन्नुभएको जस्तो यस्तै ग्याप, कम्युनिकेसन ग्यापको कारणले गर्दाखेरि अब मेरो आफ्नो अनुभव मलाई के लाग्छ भने हाम्रो यो पोख्रेबुङ भ्यालीभित्र जुन चाहिँ ग्रुपिजमको कुरा छ, म त सिधै भन्छु, विशेष गरी यति डरलाग्दो घिनलाग्दो ग्रुपिजम यहाँ अहिले हामी पाउँदैछौँ, लभिजम भनेर भनिन्छ है।
हजुर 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 हजुर
यसले हाम्रो पोख्रेबुङ भ्यालीको जुन चाहिँ सृजनात्मक वातावरण छ त्यसलाई नराम्रो असर पारेको छ।
पिथोल।
किनभने यो सेवा हो, साहित्य एउटा सेवा हो, समाजको प्रतिनिधित्व गरेर होइन हामीले केही सृजना गर्नुपर्छ भनेदेखि यो कथा कविता लेख्नु भनेको भावनामा बक्नु मात्र होइन नि त, हो त?
हजुर हजुर।
होइन। त्यो जुन प्रकारले हामी भावनामा बक्छौँ, हाम्रो भावना सँगसँगै हाम्रो समाजको जुन चाहिँ वस्तुस्थिति छ, हाम्रो समाजको जुन चाहिँ विशृङ्खलताहरू छ, हाम्रो समाजको जुन चाहिँ कमी कमजोरीहरू छ, हाम्रो समाजको जुन चाहिँ के अरे खटकनहरू छ, त्यो सबैलाई हामीले अघि लिन सक्यौँ भने एउटा मतलब त्यसलाई अघि लिएर चाहिँ प्रतिनिधित्व दिन सक्यौँ भने त्यो एउटा सुन्दर एउटा राम्रो भविष्यको उयो हुने
यो साहित्य है कला क्षेत्रमा पोख्रेबुङको जुन गरिमा छ अहिलेसम्म जुन प्रकारले हाम्रा अग्रजहरूले राखेका छन् र अब यो गरिमालाई चाहिँ हामीले कायम राख्नुपर्छ, पछिसम्म कायम राख्नुपर्छ।
गरिमा छ, त्यसलाई बढ्नु राख्नुपर्ने
र यही सन्दर्भमा कुरा गर्दा कतिजनाले अब एउटा सङ्गठित एउटा भएर काम गर्नुपर्ने आवश्यकताहरू पनि देखिन्छ कि पोख्रेबुङको।
आवश्यकता छ। हजुर हजुर
र जे जस्तो अब अहिलेसम्म तपाईँसँग मैले सोध्न पर्ने कुरोहरू अघि तपाईँबाट जान्न पर्ने कुरोहरू कतिवटा मैले तपाईँलाई सोधेँ र योबाट पनि छुटिएको अथवा कसैलाई केही सल्लाह सुझाव अथवा नौवा पिँढीलाई एउटा सन्देश दिनुपर्दा तपाईँले अन्तमा के दिनुहुन्छ?
हजुर। सबैभन्दा पहिला हामीले सङ्गठित हुनु जरुरी छ। भर्खरै मात्र मैले भनेको जस्तो यो ग्रुपिजम, यो लभिजमको जुन चाहिँ परम्परा छ नि हामीभित्र, हाम्रो समाजमा, त्यो यस्तो प्रकारको वातावरण यदि हामीसँग छ भनेदेखि हामी समग्रमा केही काम गर्न सक्दैनौँ।
हजुर हजुर हजुर।
एक एकमा टुक्रिएर, टुक्रा टुक्रामा बाँटिएर केही काम गर्न सम्भव होला त? तर ठोस रूपमा आएर सबै एकत्रित भएर, सङ्गठित भएर एउटा मञ्चमा उभिएर यदि हामीले कुनै काम गर्छौँ भनेदेखि त्यो काम एकदमै राम्रो परिणाम दिन सक्छ त्यसले, र ठाउँको अथवा कुनै पनि ठाउँको राम्रो एउटा इतिहास रच्न सक्छ, हो कि होइन?
फत्ते हुन्छ त्यो। सक्छ।
तर त्यो कुरोलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ अब सेटलमेन्ट गर्नुपर्ने हो, कसरी हामी समग्रमा बाँधिनुपर्ने हो, कसरी हामी एउटै मालामा उनिनुपर्ने हो, यो कुरोलाई हाम्रै अहिलेको जुन चाहिँ युवा पिँढीहरू छ उनीहरूबाटै नै आश गर्न सकिन्छ। अब जुन पुरानो भएर उमेर भएर बितेर गएको जति पनि सर्जकहरू छ उनीहरूबाट हामीले केही आशा गर्न सक्दैनौँ। यो सम्बन्धमा चाहिँ मतलब युनिफिकेसनको बारेमा चाहिँ हामी यो आशा गर्न सक्दैनौँ।
हजुर हजुर।
तर जति पनि गर्न सक्छ भने अहिलेको न्यू जेनेरेसनले आफ्नो सुन्दर एउटा पृष्ठभूमि तयार गर्नको लागि चाहिँ एउटा डल्लो मतलब बलियो मञ्च खडा गर्नुपर्छ। बलियो मञ्च खडा गर्नको निम्ति चाहिँ आपसमा के अरे सहमति, सहभागिता यी कुराहरूको अति जरुरत देख्दैछु म।
र हजुरले जुन अहिलेसम्म है मेरो युट्युब च्यानलमा समय दिनुभयो अघि, त्यसको निम्ति एकदमै तपाईँप्रति म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
हजुर
र अन्तमा अब तपाईँले जुन प्रकारको सल्लाह सुझावहरू राख्नुभएको छ यो पोख्रेबुङ विषयमा धेरै तपाईँको अनुभवहरू सेयर गर्नुभयो, यसको निम्ति पनि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँको स्वास्थ्य है, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै एउटा अन्तिम तपाईँको कुनै एउटा नयाँ एउटा कुनै परिकल्पना यदि छ भने अलिकति जनाइदिनुहोस्।
हजुर। परिकल्पना भन्नाले अब मैले अघि नै भनिसकेको छु, धेरै छ मसँग केही गरौँला भन्ने चाहनु इच्छाहरू, तर पनि जस्तो अब मैले अघि भनिहालेँ 4-5वटा पुस्तकहरू मेरो हातमा छ प्रकाशन गर्नको निम्ति, तर गर्न सकिरहेको छुइनँ।
हजुर
एउटा दुःख लाग्दो स्थिति छ, किनभने आँट पनि मरेको जस्तो अवस्थामा छ। पहिला जति पनि गरेँ नि 3वटा पुस्तक मैले त्यहीँबाट मैले अनुभव बटुल्न सकेँ कि हाम्रो समाजमा पुस्तक पत्र पत्रिकाहरू बचाउन निकै गाह्रो पर्ने अवस्था हुनाले गर्दाखेरि अहिले मैले कल्पनासम्म पनि गर्न नसकेको स्थिति छ। अहिले मसँग म अहिले आएर गजल लेखनमा पनि अलिकति चासो देखाउँदैछु, परिपक्व त भएको छुइनँ, तर दुनियाँभर साथीहरूको ठोकस खाँदै भए पनि मैले यो क्षेत्रमा पनि अलिक हात हालेको छु। त्यो ठोकस मेरो लागि गुरुमन्त्र हो, गुरुमन्त्र मान्छु म।
र तपाईँलाई शुभकामना छ कि यो विधामा पनि तपाईँले राम्रो होस् अघि, राम्रो सबैले मन पराओस्।
हजुर हजुर
र आजको लागि चाहिँ अघि तपाईँलाई एकदमै धन्यवाद दिँदै मेरो यो कार्यक्रमलाई पनि यहीँ अन्त गर्ने अनुमति चाहन्छु।
हजुर।
धन्यवाद।